नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
सरकारले सुनसरी र सिराहामा प्रहरीको गोली लागेर ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सुनसरीमा ज्यान गुमाएका ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र सिराहाका गणेश यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। विशेष अदालतले व्यवसायी शेखर गोल्छासँग 1 करोड रुपैयाँ धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य, सदस्यहरू हेमन्त रावल र विदुर कोइरालाको इजलासले गोल्छालाई आज 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरिएको थियो। गोल्छा आज अदालतमा उपस्थित भएका थिए। पहिरोले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारको पोखरे बगर स्थित 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको पावर हाउस पुरिएको छ भने एकजना सुरक्षा गार्ड बेपत्ता भएका छन्। आज बिहान राति 3 बजे पावर हाउसको पछाडिबाट पहिरो खसेर पावर हाउस पुरिएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले कोर्रा हान्ने कानुन बनाउन प्रस्ताव गरेका छन्। संसदीय दलका नेता समेत रहेका राईले आजको संसद बैठकमा बोल्दै धार्मिक द्वन्द्व फैलाउनेहरूलाई कोर्रा हान्ने कानुन बनाउन प्रस्ताव गरेका हुन्। देशका मस्जिद, गुम्बा, मन्दिरहरू भत्काउने काम भएकाले त्यस्ता कार्यमा संलग्नहरूलाई मायाले छानबिन गर्न नहुने उनको भनाइ थियो। राईले कोर्रा हान्ने कानुन बनाउनु पर्ने भन्दै बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्द्र राणा मगरले नियमापत्ति जनाउँदै उक्त शब्द रेकर्डबाट समेत हटाउन माग गरेका थिए। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको सम्पूर्ण प्रक्रिया स्थगित गर्न माग गरेको छ। सर्वोच्च अदालतले काङ्ग्रेसको वैधानिकता र नेतृत्व सम्बन्धी विवादमा दायर पुनरावलोकन निवेदनमा सुनाइ गर्दै मुद्दा दोहोर्याएर हेर्ने अनुमति प्रदान गरेको अवस्थामा असोजमा निर्धारित महाधिवेशनका सम्पूर्ण कार्यक्रम रोक्न माग गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष रञ्जन श्रेष्ठले सरकारी उद्योग मात्र चलाउने र निजी क्षेत्रका समस्याग्रस्त उद्योगलाई व्यवस्था गर्ने नीति मान्य नहुने बताएका छन्। आजबाट काठमाडौँमा सुरु नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन कार्यक्रममा बोल्दै श्रेष्ठले सरकारले आफ्नो उद्योगको सञ्चालन गर्ने भन्दा पनि निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने वातावरण दिनुपर्ने बताएका थिए। सरकारी उद्योगलाई अनुदान र निजी उद्योगलाई प्रतिस्पर्धा गर्न बाध्य पार्ने दोहोरो नीति मान्य नहुने उनको भनाइ छ। जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 7 चाङ्गथलीका 29 वर्षीय प्रतीक बुढाथोकी रहेका छन्। उनी कन्सल्टेन्सी ग्याट्सबी इन्टरनेसनल प्रणालीका प्रमुख कार्यकारी अधिकृत समेत हुन्। उनलाई वैदेशिक रोजगार विभागबाट जारी पक्राउ पुर्जीका आधारमा सोमबार बुटोलबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर राजेन्द्र विमलको निधन भएको छ। गैराती करिब 12:45 बजे प्रादेशिक अस्पताल जनकपुर धाममा उनको मृत्यु भएको हो। 79 वर्षीय विमललाई सोमबार राति करिब 11:30 बजे स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। विक्रमसम्म 2004 सालमा धनुषाको खिरखिरियामा जन्मिएका डाक्टर विमलले नेपाली, मैथिली र हिन्दीमा स्नातकोत्तर गरेका छन्। उनले भाषा विज्ञान विषयमा पीएचडीको उपाधि प्राप्त गरेका थिए। उनको आजै राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज 0 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.79 अङ्कले बढेर 2641.85 पुगेको छ। र एउटा विदेशको खबर, अमेरिकी विदेश मन्त्रालयले आप्रवासन नियन्त्रणलाई कडा पार्ने प्रशासनको व्यापक अभियान अनुरूप राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि विदेशी नागरिकहरूका लागि जारी गरिएका 1,75,000 भन्दा बढी भिसा रद्द गरेको जनाएको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालयले अमेरिकी भिसा शर्तहरू उल्लङ्घन गर्ने, अपराध गर्ने, अमेरिकी नागरिकहरू विरुद्ध हिंसाको आह्वान गर्ने, अमेरिकीहरूलाई धोका दिने, आप्रवासन प्रणालीको दुरुपयोग गर्ने वा राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गर्ने विदेशी नागरिकहरू लक्षित गरी भिसा रद्द गरिएको बताइएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।